नमस्ते, welcome Nepal.
नमस्ते।
बुझ्छ नेपाली अलिअलि?
सर हल्का फुल्का मात्रै बुझ्ने हो।
दर्शकबिन, हस्ता तामाङ विदेशमा 17 वर्ष सम्पर्कविहीन भएको थियो। आज बल्ल उहाँको श्रीमतीले काठमाडौँबाट खोज्दै लाँदाखेरि भिडियो भाइरल भइसकेपछि तिनजुरे अनलाइन मार्फत आज पहिलो पटक हस्तबहादुर तामाङ मिडियामा आएको छ र उहाँको श्रीमती मुस्कुराइरहेछ। विदेश मलेसियामा उहाँ इन्डोनेसिया केटीसँग विवाह गरी अहिले पेटमा 5 महिनाको बच्चा भएको हस्ता तामाङले बताउनुहुन्छ र उहाँको श्रीमती इन्डोनेसियाको श्रीमतीको पहिल्यै नै 5-6 वर्षको छोरा भएको नि बताउनुहुन्छ र हस्तबहादुर तामाङको श्रीमती र दुईटा छोरा काठमाडौँमा भएको हामीले भिडियो सार्वजनिक गरिसकेपछि पहिलो पटक यी दुलही इन्डोनेसियाको दुलही र यी हस्तबहादुर तामाङ पहिलो पटक 17 वर्षपछि मिडियामा आएको छ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेरी सक्दो सेयर गर्नुहोला। वास्तवमा किन त आखिर 17 वर्ष सम्पर्कविहीन हुनु पर्यो हस्तबहादुर तामाङ र इन्डोनेसिया केटी किन बिहे गर्नु पर्यो र उहाँको छोराछोरी दुईजना भए, एकजना छन् र एकजना पेटमा छ। अब नेपाल आउनको लागि हामी तयारीमा छौँ र नेपाल आउन कति टाइम लाग्छ र यो सबै कुरा हामी भिडियोमा गर्नेछौँ। दर्शकबिन, तपाईँलाई कस्तो लाग्छ? हामीले धेरै सङ्घर्ष गरी उहाँको हस्तबहादुर तामाङको छोरा, दुईटा छोरा, जोभान जोभान छोरा र श्रीमती रुँदै गरेको भिडियो हामीले प्रसारण तिनजुरे अन्लाइन टिभीमा गरिसकेपछि यी दुलही इन्डोनेसियाको दुईटा श्रीमती आज हामीले मलेसियाबाट प्रत्यक्ष लाइभमा हामी जोडेका छौँ। दर्शकबिन, मनमा लागेको कमेन्ट गर्नुहोला र हामी सबैभन्दा पहिला हस्तबहादुरको श्रीमती र इन्डोनेसियाको र हस्तबहादुरसँग कुरा गर्छौँ। किन त आखिर यत्रो वर्ष मलेसिया बस्नु सम्पर्कविहीन हुनु पर्यो र क्रमशः उहाँको नेपालको श्रीमतीसँग र छोरा दुई छोरासँग पनि हामी कुरा गर्छौँ। यो भिडियो हेर्नुहोस्। अहिले मलेसियाबाट हो?
हजुर,
हजुरको नाम?
मेरो अस्तबहादुर तामाङ हो।
तपाईँ नै हो 17 वर्ष मलेसियामा विपत्ता भनेर तपाईँको श्रीमती?
मेरो श्रीमतीको नाम चाहिँ शङ्ख कुमारी तामाङ हो।
ए, 17 वर्ष चाहिँ तपाईँ मलेसियामा बस्यो, दुईवटा छोरा छ काठमाडौँमा भनेर तपाईँ नै 17 वर्ष बस्ने मलेसिया तपाईँ नै होइन?
हजुर, मै हो।
ए, 17 वर्ष तपाईँ घर नेपाल आउनु भएको छैन?
छैन सर, अहिले मैले नेपाल आएको छैन। 17 वर्ष होइन, 16 वर्ष चाहिँ, 16 वर्ष भएको हो। उहाँहरूले 17 वर्ष भन्नुभएको छ, ठिकै छ, 17 वर्षै भनौँ न।
ए, अनि हजुरको श्रीमती त्यहाँ इन्डोनेसिया केटी बिहे गरेर बस्नुभएको छ, 12 वर्षको बच्चा छ तपाईँको होइन?
हजुर, उहाँले चाहिँ त्यो जुन उहाँले त्यो कुरा गर्नुभएको छ, मैले बिहे गरेको चाहिँ हो सर, तर मेरो 12 वर्षको छोरा चाहिँ होइन, छोरा चाहिँ अहिले 6 वर्षको हो।
6 वर्षको छोरा हो?
हजुर,
जे भए पनि त छोरा त पाउनु भएछ नि त, यता बनाउनु भएछ नि त होइन?
त्यो जुन मैले हजुरलाई म त्यो झुटो कुरा बोलेर उयो हुने होइन, मेरो गल्ती भएको कुरालाई 6 वर्षको छोरा चाहिँ छ,
ए, तपाईँको इन्डोनेसियन श्रीमती कहाँ हुनुहुन्छ?
यहीँ छ अहिले, ऊ भर्खर ड्युटीबाट भर्खर आएको छ।
ए, उहाँलाई पनि बोलाउनु न।
हुन्छ, यहाँ
हेलो, नमस्ते, welcome Nepal.
नमस्ते।
नमस्ते।
बुझ्छ नेपाली अलिअलि?
बुझ्दैन सर, हल्का फुल्का मात्रै बुझ्ने हो, खासै बुझ्दैन।
तपाईँलाई के भन्छ?
अब के भन्नु, यहीँ उनीहरू त यहीँको भाषा बोल्छ क्यारे,
होइन त मतलब तपाईँलाई चाहिँ के भन्छ क्या त? श्रीमानलाई के भन्छ? जस नेपालीबाट बोल्छ होला नि?
नेपालीबाट त उसले त्यति बोल्दैन, जस उनीहरूकै भाषाबाट। अब श्रीमानलाई चाहिँ के भन्छ भने स्वामी भन्छ।
स्वामी भन्छ?
हजुर,
ए, अनि तपाईँलाई के भन्छ नेपालीबाट?
नेपालीबाट त अब त्यति खासै उसले बोल्न त आउँदैन, त्यही पनि कहिले कहिले त जिस्केर भन्छ कि बुढा भनेर भन्छ।
बुझ्ने बुझ्छ?
हजुर, बोल्न हल्का
मैले बोलेको कुरा बुझ्छ कि बुझ्दैन सोध्नु त, अलिक यता फ्रेममा आउनु भन्नु त।
त्यति बुझ्दैन उसले, त्यति बुझ्दैन सर,
नेपाली स्पिक?
हल्का हल्का बुझ्छ, खाना खायो यस्तोहरू चाहिँ बुझ्छ, अरूहरू चाहिँ त्यो धेरैहरू चाहिँ बुझ्दैन।
ए, भन्नु त केही कुरा सोध्नु त, नेपालीबाट कुरा गर्नु त, तपाईँहरूको के सनमिल्दो रहेछ?
भन्नाले हजुर के के कुरा राख्नु पर्यो मैले
तिमी नेपाल जान्छौ कि जाँदैनौ भनेर सोध्नु त नेपालीबाट के भन्छ त?
नेपालीबाट? तिमी नेपाल जान्छौ र? बुझ्दैन सर त्यसले।
ओ तपाईँको भाषाबाट नेपाल जान्छौ जाँदैन भनेर सोध्नु परै इन्डोनेसियन भाषाबाट।
हो, इन्डोनेसिया भाषाबाट मैले जान्दा यो म बिकी नेपालका यो बाँकी त होला रिया।
खै सुनेन उहाँको कुरा, के भन्नुभयो?
Piggy.
Nepal,
Yes.
Nepal coming
Yeah. Yeah.
यो
त्यति इङ्ग्लिस पनि जान्दैन सर।
ए अनि नेपाल आउँछ अरे ल्याउँदाखेरि चाहिँ
खै भन्नु त ऊ घुम्न जान्छु म एकचोटि, हुन त उता त्यता बस्नु त बस्दैन होला होइन, उसको मन के छ, तर जे होस् घुम्नु चाहिँ आउँछु भन्ने चाहिँ उसको धारणा गर्छ कहिले कहिले।
यतै नेपाल बस्नको लागि जान्छौ कि जाँदैनौ भनेर सोध्नु त एकचोटि।
त्यो त ऊ जाँदैन, उसको अब कस्तो भने ऊ पनि एउटै छोराछोरी हो, ऊ नेपालमा त गएर त बस्दैन भन्छ उसले त।
हो?
हो
अनि तपाईँको जेठी श्रीमती देख्यो मिडियामा?
हजुर, मैले देखेको हो।
ल उसले देख्यो, ऊ सोध्नु त यहाँ मलाई म भन्नु त सोध्नु
हजुर, उहाँले पनि सबै कुरा हेर्नुभएको हो।
हो, म देखाउँछु, म देखाउँछु होइन।
हजुर,
अनि तपाईँलाई ठ्याक्कै विदेशी केटी नै बिहे गर्छु भन्ने त्यसरी किन लाग्यो त? सम्पूर्ण नेपाली थियो, तपाईँको श्रीमती नेपाली थियो, किन त्यसो गर्नुभएको त भन्नु त?
खै यो त यो हजुर, यो कुरा चाहिँ भाग्यकै खेल हो यस्तो भा, त्यो चाहिँ अब के हो म।
तपाईँको श्रीमतीलाई त बोलाउनु त। हेलो,
Hello?
This हस्ता वाइफ यिनी
Yeah.
Nepal, हस्ता वाइफ नेपाल।
Yeah. I know.
तपाईँको श्रीमती ए तपाईँको छ होइन, तपाईँको छोरा छ छोरी छ, उहाँलाई थाहा छ होइन।
हजुर
तपाईँको छोरा पनि ठुल्ठुलो रहेछ होइन, यहाँ हेर्नु त
हजुर, मेरो छोरासँग त उनीहरू पनि साथी छ।
यत्रो यत्रो छोरा रहेछ तपाईँको होइन।
हजुर हो, हो म हो सर।
अनि तपाईँले अनि त्यस्तो छोरा हुँदा हुँदै अनि श्रीमती हुँदा हुँदै चाहिँ के को आपत्ति परेछ नि हजुरलाई विदेशी केटी बिहे गर्नुको लागि?
अब यहाँ सुन्नुहोस् सर, हजुरलाई म के भन्छु भने म यसमा मेरो पनि गल्ती भएको कुरामा म सायद किनकि मेरो श्रीमतीले पनि बुझ्नुपर्ने कुराहरू थियो होला। अब मलाई उहाँले विदेश पठाउनु भयो, अनि विदेश पठाउनु भयो, ठिकै छ, म विदेश आएँ। उहाँले मलाई ऋण धन काटेर उहाँले पठाउनु भएको हो। अनि जब म विदेश आएँ सर, विदेश आएर मैले हाम्रो कमाइ राम्रो भएन, कन्ट्र्याक्ट कम्पनीमा पऱ्यो, त्यो उहाँलाई सबै कुरा थाहा छ। जब म विदेश आइसकेपछि म कन्ट्र्याक्ट कम्पनीमा फस्यो, त्यो कुरा उहाँलाई थाहा छ। अनि मैले 30,000मा मैले मानेन।
ल होइन यसो गरौँ, यो मिडियामा त्यो राम कहानी लामो हुन्छ।
हजुर
तपाईँले चाहिँ भनौँ 17 वर्षपछि नेपालको मिडियामा तपाईँ अनुहार देखाउँदै हुनुहुन्छ सबै सामु, अथवा इष्टमित्रदेखि लिएर श्रीमती अथवा कोहीसित अनुहार देखाउँदै हुनुहुन्छ, तपाईँको बोली फुट्दैछ होइन।
हजुर
17 वर्ष चाहिँ मलेसिया विदेशमै बस्नुभयो र त्यहाँनिर चाहिँ विवाह गर्नुभयो, बच्चा जन्माउनु भयो होइन। र खास तपाईँले चाहिँ भन्नुपर्ने चाहिँ खास के रहेछ म भन्छु भन्दै हुन्थ्यो, त्यति मात्रै भन्नु मलाई।
हजुर,
किन तपाईँ 17 वर्ष किन बस्नुभयो सर्टकटमा भन्नु, अर्को विवाह गर्ने के तपाईँको आइलागो त्यस्तो कालखण्ड त्यो भन्नु ल भन्नु त्यो।
हुन्छ। म खास भने यहाँ विदेशमा आउने बेलामा उहाँलाई मैले आफ्नै घरमा राखेर आएको हो। उहाँलाई मैले घरमा बस्नु, मेरो यहाँको कमाइले खानु पुग्दैन भन्दाखेरि उहाँले मान्नु भएन, घरबाट उहाँ काठमाडौँ आएर बस्नुभयो। काठमाडौँ आउनु भएर बस्नु भएर उहाँहरूले छोरालाई, मैले भनेको छोरालाई बोर्डिङहरूमा पढाउन सक्दैन, अहिले नर्सरी एलकेजी युकेजीमा त पढ्ला, एक दुई क्लास भइसकेपछि हामीले केही गर्नु सक्दैन, मेरो पनि कमाइ यहाँ छैन भनेर मैले भन्दाखेरि उहाँले मान्नु भएन। म बोर्डिङमै पढाउँछु, म जसरी भए पनि म बोर्डिङमै पढाउँछु भन्ने चाहिँ कुरा गर्नुभयो। अनि पछि अनि घर जुन 2 वर्ष पछाडि उहाँको अलिकति मैले अलिकति त्यहीँ काठमाडौँ भएको दिदीहरूले मलाई भन्नुभयो, अलिकति उहाँको सम्बन्धहरू अर्कै मान्छेसँग यस्तो भएको कुराहरू चाहिँ मलाई सुनाउनु भयो। अनि त्यसपछि हजुर मेरो जब मेरो छोराको छेवर थियो, कान्छो छोराको छेवरमा उहाँ गाउँमा जाने बेलामा उहाँले एकजना केटालाई लिएर जानुभएको रहेछ। त्यहाँ जाने बेलामा गाउँकै आफन्तै हाम्रै उहाँकै माइली भेनाज्यूहरूले को कोले सोधेर यो केटा को लिएर आएको भन्दाखेरि उहाँले के भन्नुभयो अरे, मेरो जेठा छोराको चाहिँ साथी हो भनेर भन्नुभएछ। अनि त्यसो भन्दाखेरि
होइन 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 होइन, तपाईँको त्यस्तो प्रमाण, तपाईँको श्रीमतीले अर्को केटा लगेको त्यस्तो प्रमाण तपाईँले त्यस्तो बोलेर हुँदैन के सर। त्यस्तो तपाईँ विदेशमा बसेर त्यस्तो भाषण गरेर हुँदैन। तपाईँ उल्टै जेठी श्रीमती विदेशी बिहे गर्ने अनि बच्चाहरू बिजोग पारेर चाहिँ नेपालमा चाहिँ एउटा केटीलाई चाहिँ त्यसरी ब्लेम लगाउनु चाहिँ अलिकति तपाईँलाई अपराध लाग्छ के सर, त्यस्तो गर्नु हुँदैन के।
होइन सर, हजुरले सुन्नुहोस् कि किनकि मैले त्यस्तो उहाँलाई दोष लागेको होइन, गाउँको मान्छेले मलाई भनेको कुरा चाहिँ मैले भनेको हजुरलाई, हजुर जुन मिडिया मार्फत। तर खास भने मैले उहाँहरूको कुरा सुनेको पनि थिएन त्यतिखेर।
लु ठिकै छ, ठिकै छ।
जब काठमाडौँ बस हजुर
गाउँकोले तिम्रो श्रीमती मऱ्यो है भन्दाखेरि के तपाईँको श्रीमती मरेकै हुन्छ त?
हुँदैन, त्यो त त्यसमा त हुँदैन। अनि मैले यो कुराहरू चाहिँ अनि मैले उसलाई सेयर गरेको थिएँ, यस्तो यस्तो किन गरेको नानी भने साइली भनेर मैले भन्दाखेरि उहाँले मलाई के भन्नु भने उहाँले पनि यस्तै मलाई नराम्रो शब्दहरू गर्नुभयो क्या, तैँले देखाएको थियो त, तँ राँडीको छोराले देखाएको थियो र त्यो कुकुरले मलाई किन त्यस्तो यस्तो अब्जसहरू लाग्यो भनेर चाहिँ उहाँले त्यस्तोहरू कुरा गर्नुभयो। हेर्नुहोस्, हाम्रो तिमीहरूकै लागि म यहाँ विदेशमा आएको हो, तिमीहरूले त्यस्तो नगर भनेर मैले यही भन्दाखेरि हाम्रो त्यसमा अलिकति मलाई म पनि अलि मन चिसियो सर। अब मेरो मन त्यहाँ उहाँको ठुल दिदीको श्रीमान पनि त्यहीँ हुनुहुन्छ, बुढो बिचरा 60 वर्षको मान्छे पुगिसक्नु भएको छ। उहाँले पनि नानी तिम्रो बुढा चाहिँ विदेशमा छ, किन तिमीले यस्तो केटाहरू तिमीले रुममा ल्याएर तिम्रो आफ्नै रुममा सुताउने यस्तो गर्छ, के प्रब्लम हो भन्दाखेरि उहाँसँग पनि झगडा भएर उहाँलाई समेत पुलिस केस गर्नुभएको अरे भन्ने कुराहरू पनि मैले सबै त्यहाँ सुनेको छु।
ए अनि त्यस कारणले तपाईँले मलेसियामा इन्डोनेसिया केटी विवाह गरेको हो?
हजुर, त्यसमा चाहिँ अलिकति हाम्रो मन मोटामोट भएको थियो। मन मोटामोट भएर पनि त्यसै कारणले गर्दाखेरि मलाई मन धेरै चित्तहरू दुखेको कारणले हुन त मैले बिहे गर्नु त मेरो एकदम गल्ती हो, त्यो गल्तीको सजाय मैले जे गरे पनि म भोग्न तयार छु, तर मैले बिहे चाहिँ गर्नु नहुने थियो। तर त्यसमा चाहिँ हाम्रो मन मोटामोट भएर यस्तै अवस्था
त्यो अरेको कुरामा छोडिदिनु न सर, त्यो ठिकै छ, भयो होला। त्यो प्रमाणितको लागि त त्यो प्रमाण जुटाउनु पर्यो, तपाईँ नेपाल आउनु पर्यो। 17 वर्षसम्म तपाईँलाई के लाग्यो कि मलेसिया रहन पर्न लाग्यो तपाईँलाई?
होइन। अब त्यस्तै भयो सर, मैले अब मैले
होइन होइन, त ठिकै हो, ठिकै हो। तपाईँ त अब विदेशी केटी नै पाउनु भएको छ, हुनु त अब 17 वर्ष बिताउनु त केही पनि होइन होइन। तर तपाईँको श्रीमतीले यता नेपालमा गाह्रो परिरहेको छ, बच्चाले गाह्रो परिरहेको छ, त्यति नै हो।
हजुर
ठिकै छ, तपाईँको श्रीमतीको गल्ती होला, त्यसमा म होइन होला म भन्न सक्दिनँ। तर तपाईँको बच्चा, त्यो दुईवटा बच्चा त निर्दोष छ, कि बच्चाहरूको दोष छैन।
हजुर
तपाईँ सहमति नै जन्माएको होला कि कसो हो?
हो हजुर, म जुन मैले बच्चाहरूलाई चाहिँ पनि मैले उहाँलाई टेलिफोन गरेर भन्दाखेरि उहाँले मेरो बच्चाहरूलाई राम्रोसित बोल्नु दिए त हुन्थ्यो, तर जब मैले टेलिफोन उसलाई गरेँ भने त उहाँले जहिले पनि मलाई मुख छाड्ने हरेक किसिम गर्ने गर्नुहुन्छ, अहिले पनि त्यस्तै गर्नुहुन्छ उहाँले मलाई।
होइन होइन, तपाईँको बच्चासँग नै म कुरा गरेको, तपाईँको दुईवटा छोरासँग नै कुरा गरेको, तपाईँको श्रीमतीको कुरा म लु ठिकै छ, तपाईँले आरोप लगाए जस्तो कुनै आरोपहरू कुरै नमान्नु ल। तर तपाईँको बच्चाले पनि गलत बोलिरहेको छ क्या, किन भन्दाखेरि बुबाले खर्च पठाउँदैन, अब पैसा पठाउँ भन्दाखेरि फोन गर्दैन, अलिअलि अस्ति अस्ति चाहिँ पठाउँथ्यो अब भन्ने खालको कुरा गरिरहेछ। त्यस्तो तरिकाले अनि तपाईँ जन्माउनु जान्ने त्यहाँ के अब विदेशीको के चाहिँ श्रीमती केटी राम्रो भयो, विदेशमा जन्माएको त्यो तपाईँको छोरा प्यारो भयो अब होइन? तपाईँले त्यो तपाईँ दुःख बिर्सिनु भयो, जहाँ नेपालमा चाहिँ खानु नपाई नपाई तपाईँले चाहिँ गाउँघरमा भोकै भोकै हिँड्नुभयो, श्रीमतीसित सङ्घर्ष गर्नुभयो, एका आपसमा चाटाचाट गरेर बच्चा निकाल्नुभयो।
होइन, त्यस्तो होइन,
अनि अब त्यो चाहिँ बिर्सेर अब मलेसियामा गएर चाहिँ अब तपाईँको त्यो विदेशी केटी राम्रो भयो, अनि त्यो विदेशको छोरा नै प्यारो भयो तपाईँलाई होइन?
होइन त्यस्तो होइन सर, प्यारो त मेरो माया त दुईजनालाई बराबरी छ। जुन मैले भन्छु मेरो छोराहरूले मैले अथवा जुन जे गल्ती गर्यो, जुन अबको अवस्थामा मैले फोन गर्दा मेरो छोराहरूले राम्रोसित मसँग बोलोस् होइन, उहाँको त अब के भन्नु, उहाँले म उहाँहरूले राम्रोसित मलाई बोल्नुभयो भने ठिकै छ, म पैसाहरू पठाउने त त्यो कुनै उयो त होइन नि।
होइन, तपाईँको अलिकति एउटा खोट पनि मैले देखेँ क्या।
मैले हजुर
तपाईँले त्यो अस्तिको दिन फोन गरेर त्यो भिडियो डिलिट गर्ने गर्ने, नत्र भने म पैसा पठाउँदिनँ, तर भिडियो डिलिट गर्यो भने म पैसा पठाउँछु भन्नु खालको कुरा चाहिँ किन गर्नुभएको?
उहाँहरूले त्यो
त्यो तपाईँको त्यही हो तपाईँको?
होइन होइन, त्यो चाहिँ मैले के भने भने किन मिडियामा जाने भन्दा अगाडि मसँग फोन गरेर एकचोटि बोल्या भए त, के कुरा गरे भए त मैले पनि त के कुराहरू भन्थ्यो होला तपाईँहरू। मैले जुन फोन गर्ने बेलामा त्यतिखेर केही पनि भन्नु पनि भएन होइन।
हेलो हेलो सर, मिडियामा आउनु बाध्य भएको हो होइन?
उहाँहरूले मिडिया
तपाईँ 17 वर्ष बस्नु नै तपाईँको चाहिँ गल्ती देखिन्छ होइन, पहिलो कुरो चाहिँ।
गल्तीको लागि म गल्ती नै भन्छु सर, त्यो गल्ती।
अब मिडियामा नआएर कहाँ जान्छ त भन्नु त? त्यहाँनिर अस्ति भन्नुभयो भएन, अदालतमा गए, एमबिसीमा गए, एमबिसीले निकाल्न सकेन, अरू अरू सबैले निकाल्न सकेन, मिडियाभन्दा बाहिर कहाँ जान सक्छ त भन्नु त? तपाईँले चाह्यो भने हामी तपाईँलाई चाहिँ वातावरण पनि मिलाउँछौँ, ढुक्क चाहिँ नहुनुहोस् होइन। हाम्रो हातमा पैसा आएपछि हामी त्यसको वातावरण चाहिँ बनाउँछौँ होइन। तपाईँको श्रीमती त्यो इन्डोमती चाहिँ अहिले तपाईँको होइन पनि प्रति गाँच्नुभयो होला, बच्चा तपाईँको होला, यसको अब के त्यस मानवताको नाताले अब त्यसको व्यवस्था गर्नुपर्छ।
हजुर
तर पनि अझै पनि बिग्रेको छैन, तपाईँ यता मिलेर बस्नुहुन्छ भने अझै पनि त ठाउँ छ त।
हजुर, होइन, मेरो श्रीमतीले मलाई ठिकै छ, उहाँले पनि अब के मैले गल्ती गरेको उहाँले पनि स्वीकार्नु भयो, ठिकै छ, उहाँ मिल्नुहुन्छ भने म मिल्नेमा त म तयार छु नि त सर। मैले अहिलेसम्म उहाँलाई के नराम्रो भनेको छैन, उहाँले मलाई हजुर
अनि लो ठिकै छ, 17 वर्षसम्म तपाईँ विदेशमा बस्नुभयो, नेपाल आउनु भएको छैन, तपाईँ मुखले तयार भए हुन्छ, कहाँ आउनुपर्छ मिल्नको लागि?
हजुर,
नेपाल आउनु पर्दैन, तपाईँ भुल्नु।
त्यो कुरा त सही हो, नेपालै आउनुपर्छ।
अब कहिले आउने त भन्नुहोस् त,
नेपालको लागि त मलाई 6 महिनादेखि 7 महिनासम्म, मैले हजुरलाई वर्ष दिन भन्नुभयो थियो, त्यति नभन्नु भन्नुभयो, मैले 6देखि 7 महिनासम्म मलाई लाग्छ। अलिकति मेरो यहाँ समस्या छ, यसबाट तर्फबाट मैले भन्दा मिल्छ कि मिल्दैन हजुर?
भन्नुहोस्।
मिल्छ होइन। मेरो श्रीमती अब 3 महिनाको फेरि अर्को बच्चा हुनेवाला छ, अब 3 भएको छ, अझ 7 महिनासम्म ऊ सबै गरेर 9 महिना लाग्ने रहेछ। उहाँको बच्चा जन्मेपछि उहाँ पनि उसले मलाई के भनेको छ भने म घर जान्छु, तिमी नेपाल जाऊ भनेको छ, ठिकै छ, उसलाई म घर पठाइदिन्छु, म नेपाल आउँछु।
ए अझै श्रीमतीको अझै पेटमा बच्चा छ
हजुर, अहिले भर्खर 3 महिना भयो। किन ढाँटेर बोल्ने, ढाँटेर बोलेर छलेर बोलेर
होइन? होइन, ढाँटेर तपाईँले बोलेर त खैरतै छैन नि। अब तपाईँ मिडियामा आइसकेको कुरो हो होइन। तपाईँ भोलिपल्ट तपाईँले मलेसियाले त तपाईँलाई जग्गा दिने होइन, मलेसियाले तपाईँलाई चाहिँ नागरिकता दिने होइन, आउने त नेपालै हो नि तपाईँ त।
नेपालै हो सर, म नेपालै आउने हो।
तपाईँको लास भए पनि नेपाल आउने हो, तपाईँको सास भए पनि नेपाल आउने हो।
हजुर
त्यो कारणले तपाईँले कुनै चिज ढाँटेर पछि जिउने मर्ने त यता नेपालमै हो। तपाईँ परै तपाईँको परन्तु त्याग गर्नुभयो भने नि तपाईँको यतै हो, नेपालमै दाह संस्कार गर्ने त नेपालमै हो। त्यो कारणले तपाईँले ढाँट्नुहुन्छ।
हो, सही कुरा। हजुर, मैले केही ढाँटेको छैन। अब के भने म नेपालमै आउँछु भनेर चाहिँ मैले उयो गरेको छु होइन।
अनि त्यो श्रीमतीले अनि मान्छन् त त्यसो गर्दाखेरि?
म होइन, मैले यसो भनेको छु उसलाई, ऊ गाउँमा जाने भनेको छ होइन, ठिकै छ, मेरो घर परिवारले मसँग मिल्यो भने त उसलाई पनि उसको गाउँमा गएर मैले हेर्न पनि त्यो सक्छ होइन, त्यो उसको घरमा पनि। तर मलाई चाहिँ किनकि मेरो जुन श्रीमतीहरूले मसँग मिलोस् होइन, जे हुने गल्ती मान्छेमा गल्ती हुन्छ सर होइन, गल्ती एकचोटिलाई मलाई के एउटा उयो दियोस्, ठिक छ, उहाँहरू पनि मिल्ने उसमा प्रयासमा भने मिलाउँला बसाउँला, कुनै त्यो उयो छैन। तर उहाँहरू मिल्नुहुन्छ मिल्नुहुन्न चाहिँ हजुरहरूले, किनकि मैले पनि फोन गर्दाखेरि मलाई राम्रो एउटा बच्चाले बोलेको बोलोस् मलाई।
होइन, यतिको चिज चाहिँ पचाउन सक्छ होइन, तर तपाईँले श्रीमतीलाई यतिको चिज बोल्नुहुन्न जस्तो लाग्यो।
हजुर
किनकि अब हरेक कुरा बोल्नुहुन्छ होला, अब मेरो विचारमा होइन, अब इन्डोनेसिया केटी पाइहाल्नुपर्छ, त्यति सुन्दरी केटी पाउनुपर्छ। मेरो श्रीमती त के भनेर तपाईँले भुलेर 17 वर्ष बस्नुभएको नै हो, तपाईँ नढाँटे नै हुन्छ मलाई।
होइन,
17 वर्ष त कुनै मान्छे बस्दैन के, तपाईँ बस्नुभयो के?
हजुर
तपाईँको त्यो इन्डोनेसिया केटी भए बस्नुहुन्थ्यो तपाईँ 17 वर्ष?
हजुर, त्यो मैले जुन यो मेरो केटी भएको चाहिँ अहिले 7 वर्ष मात्रै भयो, 10 वर्ष त म केटी बिना पनि म बसेको हो। त्यसमा चाहिँ 7 वर्ष अहिले 8मा लाग्यो भनौँ न।
होइन, अब जे भए नि थाहा भइसक्यो तपाईँहरूको सम्बन्ध भनेको के कसो हो होइन। र तपाईँ अलिकति धोकेबाजै गर्नुभयो आफ्नो श्रीमती बच्चाको लागि होइन।
हजुर
जे जस्तो भए पनि मैले अघि नै भने नि त, तपाईँहरूको कति के थियो होला, तर पनि अहिले टुक्राउनु भयो होइन, अहिले मिडियामा आउनुभएको छ।
हजुर हजुर,
अनि तपाईँको श्रीमतीसँग जोडिदिउँ त?
हुन्छ, जोडी ल्याउँदा पनि मिल्छ, हजुरले जे गर्नु जोडी ल्याउँदा पनि मिल्छ।
होइन, मैले भनेको अहिले तपाईँ कलमा केही प्रश्नको उत्तर दिन सक्नुहुन्छ श्रीमतीको?
हजुर, म दिन्छु।
ल ठिकै छ है। अनि यता सुन्नुहोस्, अन्तमा छु होइन यो एपिसोडको लागि।
हजुर
अनि मैले भन्दैछु तपाईँ चाहिँ नेपाल चाँडै आउनुहोस् होइन। तपाईँ समस्यादेखि
हजुर, मैले त हजुर 6 महिनादेखि 7 महिनासम्म मलाई लाग्छ, यति मलाई टाइम दिनुहोस्, म त्यतिभित्रमा म आएन भने तपाईँहरूले जे कानुन गर्नुहुन्छ त्यो उयो गर्नुहोस्, तर मलाई अलिकति टाइम चाहिँ दिनुपर्छ सर। हेर्नुहोस्
समस्यादेखि भागेर कहीँ पनि जान सकिँदैन। र
होइन, मैले मान्छेलाई मारेको छैन, मैले के गरेको छैन, मेरो गल्ती भएको कुरा मैले स्वीकारिसकेको छु। म त भाग्न त म भाग्दिनँ नि सर, किन भाग्ने?
यता सुन्नु न, मान्छे मार्ने पनि भाग्दैनन्, भागेर कहाँ जाने?
हजुर हजुर, त्यही त, भागेर कहाँ जाने?
मान्छे मार्ने पनि भाग्न सक्दैन।
दुनियाँमा सबै इन्टरनेटको जमाना छ, हरेक ठाउँमा गएर समाउन सक्छ। त्यो म भागेर त त्यो भाग्यो भने त झन् मेरो गल्ती गल्ती देख्छ नि सर, हो कि होइन?
त्यही त,
ल भन्नुहोस्।
म भाग्दै भाग्दैन कि
लो लो, यो मेरो एउटा प्रश्नको जवाब दिनुहोस् त, तपाईँ इन्डोनेसियन केटी नै लिएर आउनुहुन्छ अरे नेपाल कि सिङ्गल आउनुहुन्छ अरे तपाईँ?
म त एक्लै आउँछु सिङ्गल, उता आउँदैन बिचरा, उसको अब यहाँ पनि पासपोर्ट छैन, उनीहरूको गाउँ जान्छ ऊ, म सिङ्गल आउँछु सर।
अनि सिङ्गल आउँदाखेरि फेरि रिटर्न जानुहुन्छ मलेसिया फेरि?
त्यो त अब हेरौँ, अब घर परिवारसँग सबै मिल्यो भने त किन जाने हो र, अब यत्रो वर्ष त बस्यो, अब कि अब त्यो त आफ्नै घर परिवारहरूले छोराहरूले सबैले मलाई मिलौँ बुवा यहीँ बसौँ भन्ने कुराहरू उहाँले राम्रो गर्यो भने त म त बस्छु नि, किन अब पनि बुढो पनि भइसक्यो, किन जाने अर्काको देशमा।
तपाईँको छोरै तपाईँ जस्तो भइसकेको छ दुइटै छोरा?
हो, म भिडियो कलमा हामी जहिले पनि बोलिरहन्छु, हजुरलाई फोटो चाहियो भने म अहिले फोटो पठाइदिन्छु, हामी भिडियो कलमा बोलेको।
होइन, ठिकै छ। अनि अब त्यो इन्डोनेसियाको त्यो छोरी मान्छेको तपाईँको श्रीमती अब एउटा यो त लिगल होइन इलिगल हो होइन, त्यो बिजोग हुने भयो उसको।
हजुर
अनि उसले चाहिँ अब के भनेर छोडेर आउँछ त्यो चाहिँ?
हजुर, सरी हजुरको कुरा अलिक बुझ्न सकेन मैले।
त्यो त्यो त तपाईँको त्यो के इन्डोनेसियनी त्यो बहिनी चाहिँ के भनेर आउँछ? अब पेटमा बच्चा छ अनि 6 वर्षको बच्चा छ, अब के भनेर अब छोडेर आउँछ त?
होइन, उता अब जब मैले चाहिँ जुन बच्चा भएपछि अब जुन बच्चा चाहिँ म चाहिँ कस्तो कस्तो भने बच्चा जन्मियोस् होइन, जन्मेर उसलाई चाहिँ म उनीहरूको गाउँमा पठाइदिन्छु होइन। उसले पनि भन्दैछ म गाउँमा जान्छु, जे हुनु भइहाल्यो, अब यस्तो यस्तो समस्या छ होइन, आफूले गएर उसले भन्छ जे होस् आफ्नो घर परिवारसँग मिल, उनी घर परिवारहरूले मिलेर मसँग पनि मिल्छ भने मैले हुन त आफ्नो अब नेपालमा गएर केही गर्नु त सक्दैन, अब जे होस् मिलेर आफूले नेपालबाट बच्चालाई यहाँ केही यसो हेरेर भोलि गएर बच्चा ठुलो भएपछि म नेपाल पठाइदिन्छु, ऊ जान्छ भने भन्नेहरू कुरा गर्छ ऊ। अनि ऊ मैले अनि हजुर
त्यो त यसो गर्नु न त, तपाईँ त्यो दुईवटा बच्चा लिएर आउनुहोस्, श्रीमती नै लिएर आउनुहोस्, अब नेपालमै गरी खानु
उता आउँदैन, उता आउँदैन, आउँदैन, उनीहरूको उसको घर फ्यामिलीमा कोही पनि छैन।
यता सुन्नु है, भोलिपल्ट तपाईँ नेपाल आइसकेपछि मलेसिया घुम्नु भएन भने फेरि मलाई फोन गर्ला नि फेरि, अनि मलाई फोन गरेर भन्ला मेरो श्रीमान कहाँ गयो खोजिदिनु होला भन्यो भने चाहिँ फेरि के गर्ने?
हजुर।
यो दुईवटा बच्चाको बिजोग भयो भनेर इन्डोनेसियाको मिडियाले मलाई कल गर्यो भने।
त्यसमा त यहाँ सुन्नुहोस्, अब म के भन्छु भने अब ओहोर दोहोर म ढाँटेर कुरा हुन मिल्यो, घर परिवार मिल्यो भने ओहोर दोहोर भनेको त्यो कुनै कुरो ठुलो कुरो होइन। अब इन्डोनेसिया पनि जाउँला, नेपाल पनि आउँला, त्यो कुनै उयो होइन। तर किनकि घर परिवार चाहिँ मेरो जुन नेपालबाट चाहिँ मलाई उहाँहरूले अब जे होस् पहिलाको कुरा मेरो गल्तीमा जे भयो भयो, अहिले उहाँहरूले पनि मलाई धेरै माया लागेको छ उनीहरूमाथि पनि, उहाँहरूले पनि मलाई त्यस्तो उयो नभनोस् होइन, गाली बेइज्जती नगरोस्, जे हुनु भइसक्यो गल्ती, मैले गल्तीको सजाय जे गर्नु भोग्नुपर्छ म भोग्न चाहिँ म तयार छु।
अब हेर्नु है, म सिधा कुरा भन्छु, त्यो इन्डोनेसियन बहिनी ठिकै छ, निर्दोष छन् होला, त्यो म मान्छु होइन, त्यो तपाईँको दुई भाइजनाको के गल्तीमा त्यस्तो भयो होइन।
हजुर
तर म चाहिँ के भन्छु भने तपाईँको लङ टाइम अथवा लामो समयसम्म यो सम्बन्ध टिकाउनुको लागि त्यति सजिलो छैन।
हजुर हजुर
श्रीमती बनाएर चाहिँ नेपाल ल्याएपछि तपाईँ चाहिँ कन्या केटा हुनु पर्यो होइन, त्यो पनि तपाईँ होइन, तपाईँको बच्चाहरू छ, अब श्रीमती छ, गाह्रो छ तपाईँलाई जिउनको लागि।
हजुर हजुर, ल्याउनुको लागि मलाई धेरै गाह्रो छ। त्यो पनि उनीहरूको देशमा जानु पर्यो, उनीहरूको देशबाट फेरि यहीँ मलेसियाबाट उनीहरू आउनु पाउँदैन, उनीहरूको देशमा जानु पर्यो, उनीहरूको देशमा गएर डकुमेन्ट बनाएर उनीहरू जानु पर्यो। त्यस कारणले गर्दा फेरि म पनि उनीहरूको देशमा जानु पाउँदैन यहाँ मलेसियाबाट, हेर्नुहोस्, किनकि
फेरि उहाँको देशमा जाँदाखेरि फेरि मुला काटाइ हाल्ला नै फेरि इन्डोनेसियालाई, फेरि समस्या त्यता नि छ नि, फेरि अर्काको देश।
मैले यहाँबाट जानु पनि पाउँदैन नि सर, म त जसरी भए पनि नेपाल आएर नेपालबाट डकुमेन्ट बनाएर बल्ल मात्रै जानु पाउँछ इन्डोनेसिया पनि।
त्यही त, ठिकै छ। अब होइन, अब लगभग अब अन्तिमै छौँ।
हजुर,
अनि तपाईँ परको श्रीमती र बच्चा लिएर आउनु जेठीले भन्यो भने के भन्नुहुन्छ, लिएर आउनु सक्नुहुन्छ?
अब त्यसमा चाहिँ सहमत छैन, हेर्नुहोस्, उनीहरू आउँदा पनि आउँदैन, उनीहरू चाहिँ आउँदैन।
त्यसो त्यसो भने तपाईँले अहिले जो बिहे गरेर बच्चा जन्म भयो त्यो भाँडा थाप्ने अनि के अरे उ गर्ने मात्रै हो कि अरू केही पनि होइन के हो?
होइन, त्यो खास भने यस्तो हो, उनीहरूले अब माया गरेर जस घर परिवारमा अब उनीहरू पनि यता मिलेर बसे, अब यो त त्यो मेरो हेर्नुपर्ने त दुई ठाउँको बाध्यतै हो।
होइन, माया भनेको त्यति नै देखियो नि त अहिलेसम्म, अघिदेखिको कुराकानीमा यति त बुझ्यो। यदि उहाँले माया गरेको छ, तपाईँमा समर्पित छ उहाँको कुरा भने म पनि जान्छु नेपाल, मरे मर्छु, दुईजना मरौँला भनेर भन्थ्यो। तर त्यहाँ चाहिँ अब मैले जो अघि शब्द बोलेँ त्यही मात्रै देखियो।
हजुर, के भने ऊ जान्थ्यो भन्ने जान्ने कुरा चाहिँ उसले गरेको छ, घुम्नुलाई चाहिँ म जान्छु, तर उसले के भनेको छ भने बस्नलाई उसले त नेपालमा त ऊ बस्दैन, किनकि उसको पनि घरमा अब कोही पनि छैन रहेछ, आमा एक्लै अनि बुवा दुईजना हुनुहुन्छ।
त्यसो भने म तपाईँको श्रीमतीसित कुरा गराइदिन्छु ल।
अनि त्यही
तपाईँले अघि आरोप पनि लाउनु भएको छ, एकचोटि हेरौँ तपाईँको दुईजनाको कुरामा कतिको हुँदछ है त।
हुन्छ, आमा बुवा। हुन्छ।
ल, म त्यो वेटमा बस्नु है।